नमस्कार दर्शकवृन्द, यति बेला हामी भेडेटारको एकदमै चिसो चिसो कुल कुल ठन्डा ठन्डामा हामी आएका छौँ। यति बेला यहाँनिर चाहिँ ढुस्सेहरू कुहिरोहरू लागेको छ। आज श्रमदान गर्ने दिन। धरानको निशानेबाट भेडेटारसम्म बाटोमा सफा गर्दै गर्दै आउने क्रममा अहिले भेडेटार आइपुगेको छ। 12:30 बजे हामी यहाँ आइपुगेको छौँ। त्यहाँ सरसफाइ गर्ने क्रममा कति धेरै फोहोर मैलाहरू थिए, कसरी त्यो फोहोर मैलाहरू भयो, कति सरसफाइ भयो, यहाँ नागरिक समाजको अध्यक्ष समीर तामाङ हुनुहुन्छ, साथै उहाँको सहकर्मीहरू हुनुहुन्छ। हामी केही प्रतिक्रिया लिन चाहन्छौँ, के कस्तो सरसफाइ भयो र त्यहाँ कति मान्छेहरू उत्साहित थिए भन्ने कुरा पनि हामी तपाईँलाई जानकारी गर्छौँ। नमस्कार समीरजी।
हजुर नमस्ते।
जस्तो आजको सरसफाइ अभियानमा निशानेदेखि भेडेटार आइपुग्दा कस्तो किसिमको फोहोर मैलाहरू थिए बाटोमा?
प्रायः जस्तो त्यही हो, सबैभन्दा बेसी त यो पानीको बोतल, त्यहाँबाट यो स्न्याक्सहरू, चाउचाउहरूको खोल हुन्छ नि, कुरकुरे, चाउचाउ लगायतका यस्ता चिजको चाहिँ अत्याधिक मात्रामा फोहोर देखियो।
फोहोर थियो।
भन्नु खोजेको चाहिँ अब त्यही हो, ड्राई फ्रुट्सहरू हुन्छ नि, प्याकेजिङ फ्रुट्सहरूको।
अहिले हामीले त्यो फोहोरहरू चाहिँ कसरी व्यवस्थापन गर्यौँ?
अहिले हामीले अब धरान उपमहानगरपालिकाले 3वटा टिप्पर ल्याएका छौँ अनि हाम्रो अभियन्ता साथीहरू लगायत हाम्रा पब्लिक हाई स्कुलका स्टुडेन्ट भाइ बहिनीहरू पनि छ, उहाँहरू आउनु भएको छ र जस मजासँगले सफा गर्दै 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 आइयो।
हजुर। ए, त्यो चाहिँ अभियन्ताहरूले त्यहाँ चाहिँ श्रमदाताहरूले फोहोर टिप्दै बाटोमा उठाउँदै राख्ने, त्यसपछि ट्रकले लाउँदै ल्याउने, लोड गर्दै ल्याउने।
हजुर, ट्रकमा लाउँदै ल्याउने, लोड गर्दै ल्याउने।
त्यो फोहोर चाहिँ लगभग कति ट्रक जति भयो होला आज
अब यो 3 ट्रकभन्दा त बेसी नै भयो, किनभने टिप्दै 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 ल्याउँदै छान्दै त्यो पोका छुट्याउँदैछ होइन, प्लास्टिकको बोतलहरूलाई र त्यो उसलाई हामीले सेपरेट गरिरहेको छ, नपक्किनेलाई त्यसलाई गरिरहेको छ अलग अलग सबै प्रायः होइन।
है? त्यत्रो धेरै फोहोर है। मकिने र नमकिने, कुहिने र नकुहिने, त्यसलाई अलग गरेर अलग अलग गरेर
हामीले मकिने त जङ्गलमै छोडिदिइहाल्यौँ होइन, कार्टुनहरू सबै जङ्गलमै छोडिदिइहाल्छौँ, कार्टुनहरू मकिहाल्छ, त्यो फ्याटिहाल्छ, खालि नसडिने चिजहरू मात्रै यहाँनिर ल्याएर आएको छौँ।
मकिन्छ, मकिन्छ। हो, कतिको उत्साहित थिए आजका चाहिँ नि? लगभग कति 500 हजारजना त उपस्थित थिए।
500 एभब छ होला लगभग।
500 एबभबाट त्यत्रो चाहिँ नि श्रमदाताहरू जो चाहिँ धरानको निशानेबाट
एकैछिनमा अब त्यो एकजना व्यक्तिले टिप्दै दुईजना व्यक्तिले टिप्दै आएको कति दिन लाग्थ्यो, अब तपाईँको लगभग त्यो अब हामीले कति 8, 8:30 9 बजीदेखि 10, 11, 12, 3 घन्टाभित्रमा लगभग साफ एकदम।
भनेपछि राम्रो टिमवर्क भयो आज, राम्रो टिमवर्क भयो।
यस
त्यो अब त्यो फोहोर फेरि हामी कहाँ लगेर जाँदैछौँ?
यो तल हुँदै धरानै हुँदै तल लगेर हामीहरू डम्प साइटमा गर्छौँ, त्यहाँ प्रशोधन गर्ने हाम्रो ठाउँ छ, त्यहाँनिर प्लास्टिक जन्मेर त्यसलाई सेपरेट गर्छौँ अनि त्यहाँबाट
हो, श्रमदाताहरूको प्रतिक्रिया कस्तो छ?
एकदम उहाँहरूको अब यो चोटिको हप्तामा हामीले निरन्तर रूपमा हामीले लगभग 20-21 लाखको बराबरीको बजेट हामीले 2 दिन आदिमा हामीले एउटा त्यो काम सक्यौँ। त्यो पुललाई हामीले संरक्षण गर्नुपर्ने थियो, धनकोटे रोडको पुल, जुन चाहिँ अत्यन्तै धेरै हाम्रो के अरे भनौँ न त्यो यातायातको हिसाबले हाम्रो इमर्जेन्सी बाटो थियो, बिपिकेएचएस हस्पिटल जाने बाटो पनि पहिला पनि हामीलाई 5 वर्ष त्यो बाटो भत्किसकेपछि 5 वर्षसम्म चाहिँ त्यो बाटोले हामीलाई दुःख दिएको थियो नबनिएर। अब त्यो बाटो भत्किने, त्यो पुल भत्किने अवस्था देखिसकेपछि त्यसलाई तत्काल रूपमा त्यसलाई चाहिँ हामीले के भन्दाखेरि अब के भन्छ त्यसलाई अब फर्स्ट एड भन्छ नि, प्राथमिक उपचार गरेन भने चाहिँ त्यो मर्न सक्ने अवस्था थियो। भन्नु खोजेको त्यो ढल्ने खालको त्यसलाई त्यही भएर हामीले त्यसलाई छिटोभन्दा छिटो एउटा प्राथमिक उपचारको जरुरत थियो, त्यो गऱ्यौँ हामीले।
पुनर्निर्माण अथवा त्यसलाई चाहिँ पुनरुत्थान गर्ने।
अहिले जस राम्रो भएको छ।
राम्रो छ। ल, समीरजीबाट हामीले विशेष जानकारी पायौँ। दर्शकवृन्द, यो अब फेरि पनि हामी यो सरसफाइ अभियान निशानेबाट फेरि भेटा फेरि दोबारा हुँदैछ या के छ?
होइन, यसलाई हामीहरू मौका बेला मौकामा गर्ने प्लानिङमा छौँ र समय समय गर्ने।
समय समयमा गर्ने।
अनि हामीले एउटा सोच के पनि बनाइरहेको छौँ भने अब चाहिँ त्यो भेटारदेखि त्यहाँसम्मको ठाउँ ठाउँहरूमा चाहिँ हामीले त्यो फोहोर मैलाहरू राख्ने के बोतलहरू त्यस्तोहरू फ्याँक्ने चाहिँ त्यहाँ डस्टबिनहरू राखिदिने।
डस्टबिनहरू
डस्टबिन पनि अर्कै खालको डस्टबिन हुन्छ, त्यो चाहिँ अलिकति फरक प्रकारको स्ट्रङ खालको फलामको हुन्छ होइन।
एकदम स्ट्रङ, फलामको रडहरूको
अनि यस्तो हल्का टक्क रड यसरी लगाएको माथिबाट गरेको होइन, अनि त्यहाँबाट चाहिँ त्यो भरेपछि नगरपालिकामा चाहिँ निकालेर लाने हिसाबले
हो, त्यो उखालेर यताउता चाहिँ नि त्यहाँ चाहिँ स्टेबल रहने गरी, त्यहाँ कसैले हल्लाउन नसक्ने, पानीले बगाउन नसक्ने, हावाहुरीले उडाउन नसक्ने, त्यो खालको होइन त?
स्टेबल खालको, स्टेबल रहने नसक्ने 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 हो त्यो।
एकदमै जायज छ। र समीरजी, यहाँलाई जानकारीको लागि धन्यवाद छ। हामी यहाँसँग अपडेट रहनेछौँ।
हस्, thank you so much, धन्यवाद तपाईँलाई।
आज नागरिक समाजको एउटा अगुवाईमा जो उहाँ पनि नागरिक समाजकै अभियन्ता हुनुहुन्छ, त आज निशानेबाट, धरानको निशानेबाट भेडेटारसम्म, धनकुटाको भेडेटारसम्म सरसफाइ गर्दाखेरि कस्तो अनुभव रह्यो, उहाँसँग हामी बुझ्न चाहन्छौँ।
हजुर।
नमस्कार, हजुरको परिचय?
नमस्ते, मेरो नाम मणिराज राई हो।
जस्तो आज तपाईँले सरसफाइ अभियानमा यो यति लामो होइन, लगभग हिँडेर 3-4 घन्टा लाग्ने बाटो सरसफाइ गर्दै गर्दै आउँदाखेरि कतिको थाक्नु भएको छ?
होइन होइन, खासै अनुभव चाहिँ छैन थाकेको।
थाक्नु भएको छैन?
हामी चाहिँ कस्तो भने नि, 2-2.5 वर्ष भइसक्यो अब यो श्रमदान मात्रै गरेको 2-2.5 वर्ष भयो। त्यसै कारणले यो हामी अब कोका पोकुवादेखि सुरु गरेको, कोकाको त अब निरन्तरै हामी 98 दिनै कन्टिन्यू खटेको हो।
निरन्तर कहिले अब्सेन्ट हुनुहुन्न?
हुँदैन भएको थिएन, हामी निरन्तरै खटेको, तर त्यही आधारले हामी कोकाको पानी ल्याउने सक्सेस भयौँ।
ल हेर्नुहोस् त।
र अहिले चाहिँ हामी अभियान भएर चाहिँ नि सरसफाइदेखि लिएर लागु औषधदेखि लिएर सबै कुराहरू हामी यसमा एकदमै लागिरहेछौँ र यो हुनु पनि पर्छ र हाम्रो देश कसरी बनाउनु पर्छ भन्ने कुराहरू जगेर्ना हुनुपर्छ र चेतना हुनुपर्छ।
जस्तो अरू दिन तपाईँले अरू दिन चाहिँ नि श्रमदान त अब 2 वर्षदेखि गरिराख्नु भएको छ लगातार निरन्तर रूपमा, तर तपाईँले अरू दिन गरेका अरू ठाउँ गरेको चाहिँ अभियान जुन सरसफाइ अभियान र आजकोमा के फरक पाउनुभयो?
होइन, आज झन्डै उस्तै उस्तै हो कि आज झन्डै 16-17 किलोमिटर हिँडाइ मचियो होइन।
जस्तो अलि
र फोहोर मैला चाहिँ नाला जुन हामीले यो कोशी राजमार्ग हो एकदमै र एकदम बिजी हुन्छ यहाँ। बिजी भएको हुनाले हामीले चाहिँ के गर्नुपर्छ भने यो जति यातायातहरू हामीले जति पेसेन्जरहरू हुनुहुन्छ होइन, भिजिटरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति यो जुन यो हाम्रो नेपाल हो र हाम्रो यो ठाउँ हो भन्ने किसिमले हामीले यो धरान हो र ती किसिमले आँगनदेखि लिएर होइन र घर आँगनदेखि लिएर तपाईँको बाटो घाटोदेखि लिएर तपाईँको सबै सिटी बजार सबै हामी बाटो आफ्नै भनेर सम्झिएर चाहिँ यो सरसफाइ चाहिँ हामी अभियान गर्नुपर्छ। र आजको लागि म एकदमै हर्ष उल्लास एकदमै यहाँ आएको हामीले खासै महसुस त्यति थाकेको महसुस भएको छैन, उत्साहित त हामी त्यतिकै हजुर थाकेको छैनौँ हामी चाहिँ
उत्साहित हुनुहुन्छ। धरानदेखि तपाईँ भेडेटारसम्म हिँडेर आउँदा पनि थाक्नु भएन भनेपछि सबैभन्दा ठुलो कुरो ऊर्जा रहेछ, इच्छा शक्ति रहेछ। र तमाम कतिपय दाजुभाइ दिदीबहिनीहरू यो श्रम दान गर्न आइपुग्नु भएको छैन होला, धेरै जसो त आइसक्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
एकदमै हामी त एकदमै हजुर हजुर आउनु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै हामी श्रमबाटै हामी विकास पनि हो।
आजको खुसी सेयर गर्नुपर्दा?
आजको त एकदमै खुसी नै छौँ एकदम, र हामी यसरी नै आउनुपर्छ हाम्रो श्रमदान अभियानमा यसरी नै हो। र आजको एकदमै खुसी छौँ हामी। र धरान निशानेदेखि हामी हिँडेर लगभग 2-2.5 घन्टामा 3 घन्टा लगभग भयो होला होइन। यहाँ एकदमै राम्रोसँग आइपुग्यो एकदमै हामी सरसफाइ हिँडेर मात्रै होइन, हामी बोरा बोकेर होइन सरसफाइ गरेर टिप्परमा लोड अनलोड गर्दै होइन त्यसो गर्दै भए पनि हामी यहाँ भेटाएर आइपुग्यो। त्यसको लागि एकदमै मलाई खुसी लागिरहेछ।
हवस् त, यहाँले जुन आफ्नो अनुभव र खुसी सेयर गर्नुभयो यहाँलाई धेरै धन्यवाद छ। हस्, thank you very much.
हजुर, हस् त, नमस्ते।
दर्शकबिन, हामी भर्खरै पनि कुराकानी गऱ्यौँ आजको श्रमदाताहरू जो यो धरानको निशानेदेखि भेडेटारसम्मको यति लामो यात्रा पैदल गर्दै सरसफाइ गर्दै होइन, सरसफाइ गर्दै आइरहँदाखेरिको अनुभव, मान्छे साँच्चै भन्ने आफ्नो कामको लागि हिँड्ने हो भने मान्छे थकित भएर घर फर्किने अवस्था नहोला, तर आज सामाजिक सरकारी काम यो सार्वजनिक कामको लागि हिँड्दाखेरि मान्छे सबैजना उत्साहित भएको हामीले प्रतिक्रिया तपाईँहरूलाई सेयर गरिसकेका छौँ। र यसै क्रममा यही नागरिक समाजको अभियान त अर्को एकजना चाहिँ जल्दो बल्दो युवा, जुझारु युवा हुनुहुन्छ सत्य गुरुङ। सत्य गुरुङसँग पनि हामी उहाँको अनुभव कस्तो रह्यो आज जानकारी लिन चाहन्छौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार नमस्कार सबैजनालाई।
भेडेटारमा आइपुग्नुभयो, कतिको चिसो लागिरहेको छ?
आएँ म। यहाँ एकदम राम्रो छ मौसम। भेडेटार भनेको पर्यटक हाम्रो क्षेत्र, एकदमै खुसी लागेको छ यहाँ।
जस्तो तपाईँ आजको निशानेदेखि भेडेटारसम्मको सरसफाइ यात्रा कस्तो रह्यो तपाईँको?
यो चाहिँ अब यो अब भन्छ एउटा तीर से दो शिकार जस्तै हाइकिङ प्लस सरसफाइ, एउटा जनचेतना, सबै मानिसमा पब्लिकमा सोसल अवेरनेस जनचेतना कि हाम्रो यो जलाधार मुख्य गरी जलाधार क्षेत्र पर्न हुनाले एकदमै यो संवेदनशील एरिया हो। यहाँ चाहिँ फोहोर गर्नु हुँदैन। यही जलाधारको पानीहरू धरानमा मुख्य स्रोत हो पानीको। त्यसै गर्दा चाहिँ यो बेला बेला हामीले चाहिँ सम्झाउने गर्थ्यौँ, तर आज चाहिँ पैदल हिँडेर चाहिँ सबैलाई यसै जनचेतना फैलाउँदा एकदम खुसी लागिरहेछ।
जस्तो तपाईँले कुनै बेला धरान इलाकाको गेट हल्लाउनु भयो, आज सरसफाइ गरेर हल्लाइदिनु भेडेटार।
होइन, यो अब यो चाहिँ सरसफाइको जनचेतना हो, यसमा पब्लिकको साथ चाहिएछ। आज त कति यात्रुहरूले पनि गाडी रोकेर साथ दिनुभयो, राम्रो गर्नुभयो र आज हजारौँको सङ्ख्यामा श्रमदाता आउनु भएको छ, खुसी लागेको छ।
जस्तो तपाईँ सरसफाइ गरिरहँदा तपाईँको सहकर्मीहरू जति पनि अझ 500 भन्दा एबभ होइन जनसङ्ख्या उपस्थित थियो, उहाँहरूको प्रतिक्रिया कस्तो थियो तपाईँसँग?
यो राम्रो, सबैजना चिनजान पनि बढ्दै जान्छ। एउटा कुरा के हो भने हर्क साम्पाङ आएपछि एउटा हामीले समाज पनि बन्दैछ एउटा, होइन, एउटा कस्तो छ भने अहिलेको जुन अहिले आधुनिकताको नाममा हामी कस्तो छ भने सबै सामाजिक सञ्जालमा रमाउने, अनि एकअर्काको घरको अल्लो पल्लो घर नपनि चिन्ने। तर हर्क साम्पाङ आएपछि यो श्रमदान अभियानले एउटा के फाइदा भएको छ भने जस्तो आज हामी सबैजना हिँडेर आए, चिज एकजनासँग चिनजान भयो, एकजनासँग परिचय भयो, अनि यसले गर्दा चाहिँ हामी एकअर्कालाई समाज पनि बढ्छ र एक अर्काको यसो सहयोग, एकअर्कालाई परेको खण्डमा सहयोग गर्ने, यसो समाज बन्ने, यो पनि राम्रो खालको एउटा हर्क साम्पाङको अभियानबाट भइरहेछ।
जस्तो यो अभियानले यो जुन निरन्तर होइन अभ्यास भइरहेको छ, तपाईँ कति वर्षदेखि लगातार हिँडिराख्नु भएको छ यो श्रमदानमा?
म त त्यही मेरो साहबसँग अब यही ठ्याक्कै चुनावको बेला नै जोडेको थियो, चुनावको बेला
ए भनेपछि लगभग तपाईँ 2-2.5 वर्ष 3 वर्षदेखि लगातार हिँडिराख्नु भएको छ।
सुरुदेखि नै हो। र पहिलो श्रमदान जुन पकुवा थियो, म त त्यो स्टार्टिङदेखि पकुवादेखि नै थियो। र मैले चाहिँ अब त्यो चुनावको बेला चाहिँ अब अलिकति मेरो हिसाबले प्रचारमा सघाएको हुनाले उहाँहरूको श्रमदान चाहिँ हामीले चाहिँ त्यतिखेर चाहिँ अब यो श्रमदानको चाहिँ उहाँले भन्नुभएको थिएन। त्यतिखेर चाहिँ हाम्रोमा के थियो भने पानीको एजेन्डा मुख्य उहाँको थियो, त्यो चाहिँ उहाँले काम गर्नुहुन्छ।
हो, मेन एजेन्डा।
र दोस्रो कुरा चाहिँ अरू जस्तै भ्रष्टाचार चाहिँ एकदमै गर्नु हुँदैन, जिरो करप्सन उहाँको जुन कन्सेप्ट थियो त्यो मन पराएर हामीले उहाँलाई साथ दिएको थियो। तर
जस्तो तपाईँ बोल्दै गर्दाखेरि तपाईँ त चुनाव ताकादेखि निर्वाचन ताकादेखि मेयर हर्क साम्पाङसँग तपाईँ हिँडिरहनु भएको छ, उहाँसँग सहकार्य गरिरहनु भएको छ। के छ उहाँले चुनावमा बोलेका कुराहरू र अहिले गरेका व्यवहारहरूमा के छ, फरक छ कि छैन?
होइन, उहाँले एकदमै गर्नुभएको छ, जसले उहाँले आफ्नो बोलेअनुसार गर्नुभएको छ।
बोले अनुसार गर्नुभएको
किन म यसमा प्रश्न अलिक गर्छु भने, किनभने उहाँले जुन पहिले जित्ने बित्तिकै पहिलो प्रायोरिटी भनेको पानी थियो। पानीको लागि उहाँले धरानको वरिपरिको सबै खोला खोल्चीहरूलाई उहाँले धाउनुभयो, श्रमदान गर्नुभयो, पानी लाउनु भयो। त्यसमा उहाँलाई विभिन्न खालको आरोप लगायो, जङ्गली मेयर भन्यो होइन, ढुङ्गे मेयर भन्यो, तर त्यतिखेर प्रायोरिटी नै पानी थियो। अब उहाँले जति सक्नु मेयर भएर सक्नुहुन्छ सकिसक्यो, किनभने अब उहाँले जति गर्नु छ गरिसक्यो। अब भनेको कोसीको पानी नआउने जेलसम्म त्यो 100% सल्भ हुँदैन, तर उहाँले आफ्नो हिसाबले सल्भ गर्नुभयो। र उहाँले अब यो सबै पानीको प्रायोरिटी सकेपछि अब चाहिँ श्रमदान पनि अब चाहिँ सहर केन्द्रित बिस्तारै बिस्तारै पुलहरूको मर्मत गर्नेदेखि लिएर बाटो काटो, त्यही भएर श्रमदान अब पछिल्लो समय देखिहाल्यो हामीले उदाहरण कसरी धनकुटे रोडमा यस्तो 16 लाखको देखि 20 लाखको बजेट हामीले 3 दिनमा सकायो। त्यसो हुँदा चाहिँ के हुन्छ भने अरूको कन्सेप्ट के छ भने, अरू नेताको कन्सेप्ट के छ भने विदेशी ऋण लिने अनि आफ्नो आसेपासे कार्यकर्तालाई पोसाउने, बजेट त्यस्तै गर्ने, एउटै एउटै कुरामा यो साल बजेट पाने, अर्को साल फेरि भत्किने अलिअलि फेरि त्यसलाई नै दिने। तर हर्क साम्पाङको कन्सेप्ट के छ भने हामी आफै आफ्नो बलबुतामा श्रम, सबै श्रम मिलेर जनशक्तिबाट काम गरौँ र विदेशी ऋण चुक्ता गर्छौँ। म त के भन्छु भने हर्क साम्पाङ जुन दिन यो देशको नेतृत्वमा पुग्छ, प्रधानमन्त्री हुन्छ, यो ऋणी जुन हाम्रो खर्बको ऋण छ त्यो चुक्ता गरिदिन्छ।
छ। एकदमै राम्रो छ हर्कराज राईको कन्सेप्ट राम्रो छ अनि उहाँले गरेको चाहिँ एक्सन पनि अति चाहिँ उत्तम छ होइन। तपाईँ जस्तो हर्क साम्पाङसँग, हर्कराज राई मेयर साहबसँग नजिक भइरहँदाखेरि, सहकार्य गरिरहँदाखेरि धेरैले जनताले भन्ने उहाँको एउटै कुरा चाहिँ के हो भने उसको स्वभाव चाहिँ ठिक छैन, मान्छे चाहिँ झन्कुवा छ, सन्कुवा छ, घमण्डी छ, अरू त ठिकै छ। यही कुरा चाहिँ अलिकति धेरैले चाहिँ त्यो बारम्बार भनिरहेको छ। के लाग्छ तपाईँ सँगै सङ्गत गरिरहँदाखेरि हर्कराज राई के सन्कुवा हो व्यक्तिगत रूपमा?
होइन, उहाँको अलिकति खरो बोल्ने बानी छ त्यो चाहिँ, तर मलाई चाहिँ हामी जुन जस्तो अभियानमा सब सँगै हिँड्दा अभियानकर्मी हामी साथीहरूलाई चाहिँ त्यति माइन्ड लाग्दैन, किनभने नि त्यो उहाँले जसलाई भन्नुभएको छ त्यसको लागि हो। खासमा जनताले पनि बुझिदिनु भएको छ, जनताले चाहिँ के धेरै जनताले बुझिसकेको छ कि उहाँ भनेको जननेता हो, जनतासँग चाहिँ रमाउने, जस्तो जनतासँग हिँड्ने, जनतासँग रमाउने, कुनै पनि साधारण मान्छे हो, उहाँ साधारण मान्छे बनेर हिँड्नुहुन्छ। तर त्यो खरो टिप्पणी होइन, अलिक गाली गलोज त्यो उहाँ विपक्षी र जसले चाहिँ नबुझेर उहाँलाई जानाजान उहाँलाई सहयोग नगरिकन, जस्तो मनमा चाहिँ उहाँको थाहा छ हर्क साम्पाङले काम गरिरहेछ, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर, तर विभिन्न कारणले पार्टीको होस् या अन्य कारणले हामी विभाजित छु होइन। अब त्यो कारणले चाहिँ उहाँलाई अलिकति बहाना बनाएर विरोध गर्दा चाहिँ त्यो खरो टिप्पणी उहाँले गर्नुहुन्छ। त्यही भएर जनताले पनि बुझ्नुपर्छ कि त्यो हाम्रो लागि होइन।
जस्तो तपाईँको मतलब चाहिँ विरोधी विपक्षीहरूको एउटा त्यो बहाना हो, हर्क साम्पाङलाई नराम्रो बनाउने, अप्ठ्यारो पार्ने खालको त्यो बहानाबाजी मात्रै हो?
त्यो त यस्तो हो, त्यो त हेर्नुहोस् अब हर्क साम्पाङ मान्छे अब जिरो करप्सन मान्छे हो र इमान्दार भएर काम गर्नुहुन्छ र उहाँको त्यस्तो आफ्नो केही कमजोरी नभेटाएपछि मान्छेले खोजिरहेको छ क्या। अब मान्छे त कमजोरी त खोज्नु पर्यो, अब कसरी यसलाई डाउन गर्ने, अब घरि उसलाई उहाँलाई धार्मिकको नाममा जोड्नुहुन्छ, घरि केमा जोड्नुहुन्छ, तर कस्तो हो भने जातिवादीको नाममा ट्यागमा गर्छ। तर उहाँ भने
एकदम यो कुरा पनि म तपाईँलाई सवाल गर्नेवाला थिएँ। के छ हर्क साम्पाङले एउटा चाहिँ संस्कृति पार्क बनाइरहँदाखेरि, श्रम संस्कृतिको एउटा संस्कार बसाइरहँदाखेरि किन उहाँलाई यो जातिवादी छ पनि भन्छन् नि, त्यो चाहिँ के हो साँच्ची?
त्यो चाहिँ यस्तो, त्यो चाहिँ मैले अघि नै भने जस्तो जब मान्छेको अब अरू नेता जस्तै उहाँ भिआइपी बनेर हिँड्नुहुन्न नि, अरू राज्यको करोडौँ रुपियाँ अर्बौँ रुपियाँ उहाँले सघाउनु पनि हुन्न, आफ्नै एउटा साधारण बाइकमा हिँड्नुहुन्छ। र गए उहाँको जब जिरो करप्सन, उहाँले कुनै खालको अहिलेसम्म यत्रो कालेसम्म एउटै रुपियाँ, एक रुपियाँ पनि, एक रुपियाँ त के भन्नु, अब त्यसमा 100 पैसा हुन्छ भन्छ, त्यो पनि खानु भएको छैन भनेपछि उहाँले कमजोरी खोज्नुहुन्छ। र यो धार्मिक ट्यागदेखि लिएर हरेक गरे, तर त्यो पनि सकेन, किनभने अहिले पछिल्लो समय अब काठमाडौँमा म सँगै थिएँ। अब मेरो हिसाबले हामीले नै लु अब समय युके जानेको यात्रामा 2 दिन अहिले छुट्टी छ, जो हामी पशुपतिनाथ दर्शन गरौँ, बौद्ध दर्शन गरौँ, हामीसँगै गयो, त्यतो दर्शन गऱ्यो भनेपछि उहाँको मनमा केही छैन। उहाँ एउटा प्रकृति किराँतीको एउटा प्रकृति पूजक मान्छे, उहाँले मान्नुहुन्छ, प्रकृतिलाई मान्नुहुन्छ। त्यसो भए उहाँले सबै धर्मलाई अहिले श्रम संस्कृति पार्क बन्दैछ, त्यहाँ पनि हरेक जातिहरूको बहुजातिहरूको त्यहाँको सन्देशमूलक प्रतिमाहरू बनेछ। त्यसै चिन्ने डाँडामा अहिले सुमिया पारुवाङको त्यहाँ एउटा त्यो पनि एउटा साझा मन्दिर भन्छु म, त्यहाँ हरेक जाति जति त्यहाँ कस्तो मान्छेले के सोच्छ भने खालि सुमिया पारुवाङको मूर्ति मात्रै छ, त्यो होइन। त्यहाँको डिपिआर हेर्नु होला, हामी त अब म त्यहाँ सुमिया पारुवाङ समितिमा पनि छु, त्यहाँको एउटा डिपिआर तपाईँले हेर्नुभयो भने, मिडियामा हेर्नुभयो भने त्यहाँ भनेको हरेक जातिलाई झल्किने खाले हरेक त्यहाँको प्रतिमा बन्ने छ होइन। तपाईँको अब सिलम साकमादेखि लिएर नेवार जातिको, गुरुङ जातिको, इभन ब्राह्मण जातिहरूको सबै जातिहरूको त्यहाँ समेटेर साझा मन्दिर बन्दैछ त्यहाँ।
हो एकदमै। अब एउटा कुरा भनिदिनुहोस्, धेरै जसो युवा युवतीहरू अहिलेको जेनेरेसनहरूले हर्क साम्पाङले गरेको राम्रो कामलाई फलो गर्न अथवा हर्क साम्पाङको खुट्टामा हिँड्नका लागि हाम्रो भविष्य छ कि छैन अथवा हुन्छ कि हुँदैन भन्ने खालको कन्फ्युजन छ। तपाईँ एउटा युवा भएर हर्क साम्पाङलाई पछ्याइरहनु भएको छ अथवा फलो गरिरहनु भएको छ, के हर्क साम्पाङलाई पछ्याउने युवाहरूको भविष्य कस्तो छ?
होइन, मैले चाहिँ उहाँको विचार मन पराएर हामीले उ गरेको हो। व्यक्ति विशेष पनि हामी व्यक्ति विशेष भन्दा पनि उहाँको विचारलाई, हर्क साम्पाङको जुन अहिले विचार छ त्यसलाई मन पराएर साथ दिएको। र धेरै जस्तो अब युवा जस्तो अब विदेशी नै चलन छँदैछ, 12 +2 गरेपछि ब्याचलर पढ्ने, त्यसो ब्याचलर पढेपछि मास्टर जाने, र धेरै अब आश जनताले मारिसकेको छ यो अब अहिलेको नेताहरूसँग। त्यही भएर अहिले जुन एउटा वैकल्पिक शक्तिहरूमा आउनु भएको छ बालेन हर्क साम्पाङजी, उहाँहरूसँग धेरै आश छ र उहाँहरूको विचारमा हिँड्ने युवाहरूले पनि पक्कै पनि भोलिको दिन अब एउटा कुन एउटा कन्सेप्ट बनाएर त्यो हिसाबले नेतृत्वमा पुग्नु सक्यो भने पक्कै पनि हेरिन्छ। तर अब विदेशी नजानु चाहिँ म भन्दैन अनि मलाई चाहिँ पर्सनली व्यक्तिगत मलाई चाहिँ के लाग्छ भने आफ्नो अब अपर्च्युनिटीको लागि, बेटर अपर्च्युनिटी फ्युचरको लागि जानु नै पर्छ। तर त्यहाँ केही गरेर सिप सिकेर पछि चाहिँ केही समयपछि 5 वर्ष होस्, 10 वर्ष होस्, 15 वर्ष फर्केर यहीँ केही रोजगारी सिर्जना पनि गर्नुपर्छ युवाहरूले। तर के भन्नु चाहन्छु भने पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट लिनुपर्छ। पोलिटिकल एजुकेसन हाम्रो कम भएर अनि नेपालमा चाहिँ अलिकति त्यस्तै राम्रो मान्छेहरू सबै पढे लेखेकाहरूको बाहिर गएर चाहिँ फटाहरू, चोर फटाहरूले नै यहाँ शासन गरिरहेछ। त्यसो हुँदा चाहिँ अब हर्क साम्पाङ बालेन अब अलिकति पढे लेखेको एजुकेटेडहरू युवाहरू पनि आइरहेछ। अहिले वैकल्पिक यो उहाँलाई शक्ति भनिन्छ। इभन नयाँ पार्टीहरूमा पनि अब घन्टीहरूमा पनि जति अहिले एक दुईजना भनौँ न पढे लेखेकोहरूले पनि केही काम चाहिँ गरेछ मन्त्री हुँदा चाहिँ। त्यसो हुँदा चाहिँ पढे लेखेको र इमान्दार मान्छे चाहिँ चाहिन्छ। फेरि पढे लेखेकोले मात्रै हुँदैन, इमान्दार मान्छे र भिजन भएको हर्क साम्पाङ जस्तो धेरै युवा आउनु पर्यो।
र देशप्रेमी हुनु पर्यो, मातृभूमिलाई माया गर्ने हुनु पर्यो र यो देशलाई आफ्नो ठानेर स्वामित्व लिनु पर्यो होइन, दायित्व बोध गर्नु पर्यो होइन त।
हस् हस्, त्यही कुरा।
ल अहिले हुनुहुन्थ्यो हामीसँग सत्यजी। सत्यजी निरन्तर हर्क साम्पाङ मेयर जति बेला निर्वाचनमा उम्मेदवारी दिनुहुँदै थियो त्यति बेलादेखि चुनाव चाहिँ प्रसार प्रसारदेखि अहिलेसम्म निरन्तर हर्क साम्पाङले देखाएको एउटा मार्गदर्शनलाई फलो गर्दै साथ दिँदै सहकार्य गर्दै अगाडि बढाउनु भएको छ भने पक्कै पनि यहाँभित्र राम्रा कुराहरू छन्, यहाँ धेरै सम्भावना छ। हर्क साम्पाङले गरेका कार्य देशप्रेमी, राष्ट्रप्रेमी र देश विकासको लागि छ भन्ने कुरा अनुमान गर्न सकिन्छ, हामीले पनि महसुस गर्न सकिन्छ भन्दै यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस् त दर्शकबिन, यति बेलासम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो। यो भिडियो धेरैभन्दा धेरै फैलाइदिनुहोस् ताकि यो विकास समृद्धि र श्रमदान गर्ने कुरा र श्रम संस्कृतिका कुरा चाहिँ अझै नेपाली जनजनमा पुगोस् भन्ने आह्वानका साथ म प्रस्तोता कुशल किराँती पनि यति बेला भेटारमा छु र भेटारबाट यो न्यानो भन्दा पनि यो चिसो मौसम एकदमै कस्तो आनन्दको मौसमबाट तपाईँहरूलाई स्वागतसँगै धन्यवाद दिन चाहन्छु र म ओझेल हुन चाहन्छु, म बिदा हुन चाहन्छु। नमस्कार।